राशिफल पञ्चाङ्ग श्रवण गर्नु पूर्व श्रीमद् भगवद् गीताको एक श्लोक आजदेखि अर्थसहित श्रवण गरेर दिनको सुरुवात गरौँ। जुन श्रीमद् भगवद् गीताको दैनिक एक एक श्लोक बाणी श्रवण गर्दै जानाले र बुझ्ने कोसिस गर्नाले अन्तिममा पुग्दा हाम्रो जीवन अवश्य बदलिनेछ। सबैको दिन शुभ रहोस्, मंगल रहोस्। कुरुक्षेत्रमा 5 पाण्डव र कौरवहरूको युद्ध सुरु हुने बेला भएको थियो। धृतराष्ट्रजी जन्मान्ध भएकाले आँखा देख्नुहुन्न थियो। त्यसैले युद्धमा हुन लागेको र भइरहेको क्रियाकलापको चासो राख्दै श्रवण गर्ने इच्छाले सञ्जयजीसँग सोध्नुभयो। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा भेला भएका योद्धा मेरा र पाण्डवका छोराहरूले के गरे? प्रस्तुत छ 2077 साल चैत्र महिनाको 6 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा उनै माता लक्ष्मीको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। प्रस्तुति मन पर्दैछ भने भिडियो हेर्दै गर्दा भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि साथ सहयोग र हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल पञ्चाङ्ग आदि श्रवण गर्न चाहनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल चैत्र महिनाको 6 गते शुक्रबार, तदनुसार ईसाबीय सन् 2021 मार्च महिनाको 19 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथुवा षष्ठी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 1:49 सम्म, त्यस पछाडि सप्तमी। कृतिका नक्षत्र आज पूर्वाह्नको 11:31 सम्म, त्यस पछाडि रोहिणी। विष्कुम्भ योग आज रहनेछ। कौलवकरण आज मध्याह्नको 12:50 सम्म, त्यस पछाडि तैतिलकरण। वृष राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मकर राशिमा। आनन्दादि योगमा छत्र योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:11 सूर्यास्त बेलुकाको 6:14 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:42 देखि आज मध्याह्नको 12:13 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:13 देखि बेलुकाको 4:44 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ अमृत बेला बिहानको 6:11 देखि बिहानको 10:42 सम्म, शुभ बेला पूर्वाह्नको 12:13 देखि दिउँसोको 1:43 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:48 देखि मध्याह्नको 12:37 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन सक्नुहुनेछ। आज वृष राशिमा चन्द्रमा, साथमा राहु र मङ्गल रहनेछ। चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि नवौं भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशौं भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि एकादश भावमा मीन राशिमा सूर्य र शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अरूको विषयमा ज्यादा चासो नराखिकन धैर्य साथ आफ्ना काम धन्दा आदिमा आफूले लगनशील भएर अगाडि बढ्नुभयो भने आफूले गरेका कामबाट तपाईहरुलाई फाइदा हुन सक्ने दिन रहेको छ। तर अरूको विषयमा ज्यादा चासो राख्दा चाहिँ अलिकति तर्क वितर्क कोहीसँग पर्न सक्ने सम्भावना रहन्छ, विवादमा आफू पर्न सक्ने सम्भावना रहन्छ। यसबाट भने बचेर अगाडि बढ्नुपर्छ। आज अरूलाई छिटो प्रभावित पारेर आफूले आफ्ना काम धन्दा आदिलाई चाहिँ सफल बनाउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहने देखिन्छ। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। साथमा राहु ग्रह पनि बसेका कारणले गर्दा आजको दिनमा तपाईहरूले बोलीमा चाकरी व्यवहार देखाउनु पर्ने दिन रहेको छ। चिप्लो घसेर आफूले बोल्नुपर्ने अवस्था आउन सक्छ। सहयोगीहरूले आफूलाई राम्रै साथ र सहयोग दिन सक्ने सम्भावना रहन्छ, तर धेरै भर अरूको परिहाल्नु पनि त्यति उत्तम चाहिँ हुँदैन। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका काममा सामान्य विलम्ब त होला, थोरै समय ज्यादा आफूले चाहिँ व्यतीत गर्नु पर्ला, तर पनि अन्तिममा आफू सफल हुन भने तपाईहरू सक्षम बन्नुहुनेछ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज नयाँ लगानी गर्दा अलिकति सोचेर लगानी गर्नुहोला। विशेष पुरानै काम धन्दा आदिलाई निरन्तरता दिनुहोला। यो भयो भने राम्रो हुन्छ। खानपानमा विशेष ध्यान दिए स्वास्थ्यमा देखिएका समस्याहरू केही कम भएर जान सक्ने सम्भावना रहेको छ। हिसाब किताबमा आफूले अलिकति ज्यादा हेलचक्राइ गर्न हुँदैन। आज तपाईहरूले चाहिँ कतैबाट सुखद समाचारहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले कुनै पनि प्रस्तुतिहरू कुनै पनि ठाउँमा चाहिँ दिँदै हुनुहुन्छ भने तयारीका साथमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज प्रतिस्पर्धी आदि तपाईहरूमाथि हाबी हुन सक्ने सम्भावना पनि रहेको छ, तर पनि प्रतिस्पर्धामा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय केही हदसम्म राम्रो हो। तपाईहरूले पठन पाठन आदिका क्षेत्रमा जागरुक भएर अगाडि बढ्नुपर्छ, खटेर अगाडि बढ्नुपर्छ। तपाईहरूको मेहनत खेर जाँदैन। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा त थपिन्छ नै, आफूलाई केही राम्रो हुन सक्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ तपाईहरूको राशि अनुसार आजको दिनमा। आज तपाईहरू घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। कर्मचारी वर्ग आदिले आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन हो, तर पूर्ण असन्तुष्टि नै तपाईहरूमा रहन्छ भन्ने खालको दिन चाहिँ होइन। कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज माया प्रेममा पनि सामान्य तपाईहरूलाई राम्रो होला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समयमा कामहरू सुसम्पन्न हुन सक्ने सम्भावना बोकेको दिन हो भने अरूको काम गरेर पनि आफूले दाम कमाउन सक्ने दिन रहेको छ र नाम पनि तपाईहरूको केही उच्च रहन सक्ने दिन हो। आजको दिनमा केही हदसम्म आफ्नो क्षेत्रलाई तपाईहरूले सुधार गर्न चाहिँ सक्नुहुनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा लागि परिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज इच्छा शक्ति तपाईहरूको बढ्न सक्ने दिन हो। प्रयत्न गरेका काममा छोटै समयमा आफूले चाहिँ लाभ लिन सक्ने सम्भावना पनि रहनेछ र धर्म कर्मप्रति केही आस्था ज्यादा रहन सक्ने दिन पनि हो। परम्परालाई समय सापेक्ष परिवर्तन गर्नका लागि तपाईहरूमा केही न केही नयाँ सोच आउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आज विशेष गरेर सभा समारोह आदिमा कहीँ भाग लिँदै हुनुहुन्छ भने तपाईहरूको मान सम्मानमा वृद्धि हुन सक्ने दिन हो। प्रतिष्ठा मिल्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। स्वादिष्ट भोजनको आनन्द मिल्न सक्छ अथवा आफूले खाने खानपान आदिलाई सुधार गर्न सक्नुहुन्छ। परिवारजनसँगको आत्मीयतामा वृद्धि हुन सक्ने दिन हो भने आज आफूले कुनै पनि काममा ज्यादा व्यस्त रहनुपर्ने दिन पनि रहेको छ। तपाईहरूका शत्रुहरू कमजोर रहनेछन्। तपाईहरूलाई आक्षेप लगाउन खोज्ने व्यक्तिहरू निष्क्रिय रहन सक्ने दिन हो भने आजको दिनमा तपाईहरूले आँट र हिम्मत पनि आफूमा बढेको महसुस गर्न सक्ने दिन रहेको छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि वैदेशिक रोजगारीका सिलसिलामा अगाडि बढिरहँदा केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। सकारात्मक नतिजा तपाईहरूलाई मिल्न सक्छ वैदेशिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि यसको मतलब। र आजको दिनमा तपाईहरूले चाहिँ माया प्रेममा रमाउन चाहने व्यक्ति हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज आफूले मन पराएको व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाइन्छ कि मनमुटुमा सजाउन पाइन्छ कि भन्ने खालको दिन रहेको छ। आज तपाईहरू दम्पति बीचमा पनि केही न केही समस्याहरू हल हुन सक्ने सम्भावना रहन्छ। आफूले केही प्रयास जरुर गर्नुहोला। हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। राशि अनुसार पूर्व दिशातिरबाट कार्यको थालनी गर्दा केही हदसम्म राम्रो हुन सक्छ। आज घर गृहस्थमा काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय खराब होइन। गृहिणी वर्गका पनि इच्छा शक्तिहरू अलिकति ज्यादा जागृत भए पनि केही केही सामान्य इच्छाहरू पूरा हुन सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि अध्ययन तथा अध्यापनको क्षेत्र केही उत्कृष्ट रहन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आफूले जागरुक भएर अगाडि बढ्न सक्नुहुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र राम्रो छ र तपाईहरू शैक्षिक क्षेत्र अनि खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज होसियारीका साथ काम लिनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज समयमा होस पुग्न सके काम रोकिन लागेको थियो भने पनि त्यसलाई सुचारू गर्न तपाईहरू सक्षम बन्न सक्ने सम्भावना रहनेछ। तर ज्यादा हेलचक्रै भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव सकारात्मक देखिन्छ। 12औं भावमा रहेको चन्द्रमाले चाहिँ द्वादश स्थाने रुजम धननाशः भन्ने फल प्रदान गरिरहेको अवस्था छ। फजुल खर्चमा कतै वृद्धि नहोला भन्न चाहिँ सकिँदैन अथवा खर्च गरौँ गरौँ लाग्न सक्छ आज तपाईहरूलाई। आज घरायसी कुनै पनि बन्दोबस्ताका चाहिँ तपाईहरूले चिजबिजहरू जोड्न सक्ने सम्भावना पनि रहनेछ। केही भौतिक स्रोत साधनहरूको चाहिँ आफूले चाहिँ अलिकति जोहो गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसमा पनि धन खर्च हुन सक्ने सम्भावना रहन्छ। कुनै पनि नयाँ चिज वस्तुहरू किन्दै गर्दा आजको दिन त्यति उत्कृष्ट त होइन। यदि बाध्यतावश केही किन्नु पर्दाखेरि पनि तपाईहरूले मोलतोल गर्न भने नबिर्सनुहोला। केही अवसरको खोजीमा अगाडि बढ्ने व्यक्तिहरूले ज्यादै दौडधुप गर्नुपर्ने दिन हो, तर तपाईहरूलाई केही अवसर मिल्न सक्ने सम्भावना पनि रहनेछ। पछिका लागि कुनै पनि फाइदा तपाईहरूले लिनका लागि आजको दिनमा अलिकति ज्यादा जागरुक बन्नुपर्ने दिन पनि रहेको छ। सामान्य साथीभाइ आदिसँग असमझदारी बन्न सक्ने सम्भावना पनि रहनेछ। आर्थिक क्षेत्रमा अगाडि बढ्दै गर्दा होस पुर्याउनु पर्ने दिन हो। आज ऋण लिँदै हुनुहुन्छ, कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि केही सतर्क भएको चाहिँ राम्रो हुन्छ। आफ्ना घर परिवारका कोही सदस्यहरूबाट व्यवहार गर्ने प्रयत्न गर्नुहोला, यो भयो भने राम्रो होला। तपाईहरूलाई आक्षेप लगाउने व्यक्तिहरू केही सक्रिय भए तापनि पूर्ण तपाईहरूलाई बिगार्न सक्दैनन्। आफू केही रूपमा चाहिँ मजबुत बन्न सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। आज जोस जागरका साथमा आफ्नो काम धन्दामा लाग्नुपर्ने दिन हो। धेरै समय पछाडि तपाईहरूलाई आजको दिनमा अलिकति बेलुकाको समयमा चाहिँ केही खुसी मिल्छ कि भन्ने खालको सम्भावना पनि रहनेछ। तर आज राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले थोरै सचेत पनि बन्नुपर्छ। कोही व्यक्तिहरूले आफूलाई फसाउन सक्ने सम्भावना पनि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा सामान्य अविश्वासको वातावरण सृजना होला, तर आफूले अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ। आज निलो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने राम्रो हुनेछ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ र उत्तर दिशातिरबाट राशि अनुसार कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि खासै खराब दिन त होइन, तर तपाईहरूमा सामान्य अल्छीपना चाहिँ बढ्छ कि पठन पाठन आदिका क्षेत्रमा भन्ने खालको दिन पनि रहेको छ। पूर्व तयारीका साथमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। पदोन्नतिको समय तपाईहरूका लागि चलिरहेको छ, त्यसैले आफूले केही प्रयासहरू गर्ने सोचमा हुनुहुन्थ्यो भने अगाडि बढेको तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ आजको दिनमा। आज चन्द्रमाबाट तपाईहरूलाई सकारात्मक फल मिलिरहेको अवस्था पनि हो। तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा बसेर विविध लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरूलाई सम्पादन गर्ने जोस र जागर तपाईहरूमा चाहिँ उब्जन सक्ने दिन पनि हो भने रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावना रहनेछ। आम्दानीका स्रोतहरू चाहिँ तपाईहरूले पहिल्याउन सक्ने दिन हो आजको दिनमा। व्यावसायिक काममा तपाईहरूले राम्रो फड्को मार्न सक्ने दिन हो, तर तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ र कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने र व्यापारकै सिलसिलामा यात्रामा निस्कँदै हुनुहुन्छ भने थोरै सचेत पनि रहनुपर्छ। आर्थिक कारोबारहरू आफूले गर्दै गर्दाखेरि सामान्य राम्रो दिन त हो, तर रुपैयाँ पैसा आदिको सुरक्षा भने गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। साझेदारी काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सट्टापट्टा आदिमा विशेष लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। नयाँ जिम्मेवारीहरू आफ्नो पद आफ्नो क्षेत्र अनुसार आफूलाई मिल्न सक्ने सम्भावना रहनेछ। श्रमिक वर्ग आदिका लागि श्रमको राम्रो मूल्य प्राप्त हुन सक्ने दिन हो आजको दिनमा। अग्रज व्यक्तिहरूलाई प्रसन्न बनाउने प्रयत्न तपाईहरूले गर्नुपर्छ। आशीर्वाद जरुर लिएर अगाडि बढ्नुहोला। पितृधन आदिको उपयोगबाट सामान्य तपाईहरूलाई फाइदा मिल्न सक्ने सम्भावना रहनेछ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूलाई मिल्न सक्ने दिन पनि हो आजको दिनमा। प्रेमी प्रेमिकाका लागि समय राम्रो हो। आफूले माया गर्ने मान्छेलाई आफ्नो मनमुटुमा सजाउन सकिएला। आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहन सक्ने सम्भावना पनि रहनेछ। यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनलाई सकारात्मक तपाईहरूले मान्न सक्नुहुनेछ र सकारात्मक बनाउनका लागि आफूले केही धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ। ज्यादा आफूले आफ्नो काममा व्यस्त रहनुपर्ने दिन पनि रहेको छ। परिवारजनका आवश्यकताहरू पूरा गर्न तपाईहरू सक्षम हुन सक्ने दिन पनि हो आजको दिनमा। साथीभाइ इष्टमित्र आदिसँग राम रमाइलो गर्ने सोच तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुँदै जान्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि, सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो दिन हो, तर राजनीतिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि चाहिँ शत्रुहरूको अलिकति आफूले चलखेललाई विचार पुर्याउनुपर्छ। आज तपाईहरूले विशेष गृहिणी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना रहन्छ। आफ्ना काम धन्दा आदिबाट घर परिवारका सदस्यहरूबाट पनि साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरूका लागि समय आजको राम्रो मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा नयाँ काम गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना रहनेछ। तर बिल्कुल नयाँ काममा अगाडि बढ्दै गर्दा चाहिँ आजको दिनमा केही होस पुर्याउनु पर्ने दिन पनि रहेको छ। तपाईहरूले नजिकका मित्रहरूको साथ लिएर अगाडि बढ्नुहुन्छ भने त्यस्तो साह्रो ठुलो घाटै पनि हुँदैन। फेरि आजको दिनमा कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा रुचि बढ्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ र यही क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही हदसम्म राम्रो हुन सक्ने दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था छ। दशम भावमा चन्द्रमा रहिरहँदा दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिल्ने हुन्छ। अन्य ग्रहको प्रभाव नकारात्मक नभएका कारणले गर्दा धन्दा, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष फाइदा मिल्न सक्ने सम्भावना रहनेछ। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने सम्भावना रहनेछ। शत्रुहरू किनारा लाग्न सक्ने दिन हो। आजको दिनमा केही चुनौती र समस्याहरूमा आफू परे तापनि ती चुनौती र समस्याहरूलाई चिर्न सक्नुहुन्छ र बेलुकाको समयमा आफू केही खुसी रहन सक्ने सम्भावना रहनेछ। पति पत्नी बीचको सम्बन्ध पनि खासै खराब नहोला, तर तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ आफूले खानपानलाई सुधार गरेर अगाडि बढ्नुपर्छ अनि मात्र राम्रो हुन्छ। आजको दिनमा प्रतिस्पर्धा आदिमा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन र तपाईहरूले अलिकति चुनौतीपूर्ण कार्यहरूमा अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा जोस जाँगरका साथमा आफूले काम गर्नुपर्ने दिन हो। आत्मबल बढाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज आफन्तजन, परिवारजन आदिबाट पनि तपाईहरुलाई साथ मिल्छ। उपलब्धिमूलक रमाइलो यात्रामा निस्कँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। न्यायिक काममा भएका केही उल्झनहरू छन् भने यिनीहरू बिस्तारै हराउँदै जान्छ र न्यायिक क्षेत्रबाट तपाईहरुलाई चाहिँ विशेष राम्रो हुन सक्ने सम्भावना रहन्छ। न्यायालयबाट आउने कुनै पनि सकारात्मक निर्णय तपाईहरुको पक्षमा आउन सक्छ। आजको दिनमा तपाईहरुले विशेष कुनै पनि काममा अगाडि बढ्दै जाँदा मान्यजन आदिको आशीर्वाद भने जरुर लिन नबिर्सनुहोला। रोजगारीको क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। तपाईको बोली बिक्न सक्ने सम्भावना रहन्छ। राजनीतिक क्षेत्रमा चाहिँ अलिकति तपाईहरुलाई चाहिँ तलमाथि कसैले पार्छन् कि भन्ने खालको सम्भावना पनि रहन्छ। केही तपाईहरुप्रति चाहिँ नकारात्मक सोच्न सक्छन्, तपाईहरुले विचार पुर्याउनुहोला। खेलकुद क्षेत्र राम्रो छ, सञ्चार क्षेत्र राम्रो छ। आजको दिनमा प्रवास क्षेत्र, वैदेशिक क्षेत्र पनि राम्रो मान्न सकिन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई अझ राम्रो हुन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई पनि हल गर्न सक्नुहुन्छ भने तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुले पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। आफ्नो क्षेत्रमा तपाईहरुको साख रहन सक्ने दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा साथीभाइ इष्टमित्र आदिको साथ सहयोग तपाईहरुलाई मिल्न सक्ने दिन हो। आजको दिनमा आफू कुनै पनि समस्यामा पर्दाखेरि समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ, केही उपाय सुझ्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। सानो प्रयासले भाग्य निर्माण गर्न सक्ने दिन हो, तर अल्छीपनालाई चाहिँ त्यागेर अगाडि बढ्नुपर्छ, जोसका साथमा तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। त्यसैले आजको दिनमा कर्मचारी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले विशेषतः कर्मचारी वर्ग आदिले आफूले चाहिँ आफ्ना काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा तपाईहरुले राम्रो सेवाहरूलाई दिन सक्ने सम्भावना रहन्छ भने आज रोकिएका कामहरू समेत तपाईहरुको सम्पादन हुन सक्ने सम्भावना रहन्छ। सर्वसाधारण आदिले पनि रोकिएका सरकारी कामकाज आदिलाई अगाडि बढाउन सक्नुहुन्छ। यसको मतलब आज नयाँ काम र जिम्मेवारी हात पार्ने मौका तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। प्रसिद्धि कमाउने बेला हो, नाम दाम दुवै कमाउने बेला हो। विशेष त्यसैले पनि आफू जागरुक हुन छोड्नु हुँदैन। गरेको कामले प्रशंसित आफू बन्न सक्ने सम्भावना रहनेछ। दीर्घकालिक फाइदाका लागि आफूले केही परिश्रम गर्नु पर्ला। कतै लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही हदसम्म समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो रहेको छ। आजको दिनमा वैदेशिक रोजगारीका सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आज आश्वासन बाँड्नेहरूको भरमा मात्रै पर्नु चाहिँ राम्रो हुँदैन। यस्ता स्वार्थी व्यक्तिहरूले चाहिँ तपाईहरुलाई कतै झुक्याउन सक्ने सम्भावना रहन्छ। उनीहरूले आफ्नो स्वार्थ पूरा गर्न सक्लान् तपाईहरुलाई प्रयोग गरेर, यसमा पनि सचेत चाहिँ रहनुपर्छ। स्वास्थ्य क्षेत्र तपाईहरुको पूर्ण खराब नै रहन्छ भन्ने खालको दिन होइन। आजको दिनमा आफ्ना योजनाहरूलाई चाहिँ गोप्य राखेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। यसो भयो भने इज्जत र प्रतिष्ठामा पनि दाग लाग्दैन। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ र राशि अनुसार पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा कृषक वर्ग आदिले खेतीपाती आदिमा खटिरहँदा राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ अथवा कृषिजन्य बन्द व्यापार आदिबाट पनि राम्रो लाभ लिन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरू हल हुन सक्छ। तपाईहरुले एक अर्कालाई बुझ्न सक्नुहुनेछ, एक अर्कालाई मुटुमा सजाउन सक्ने दिन हो तपाईहरुका लागि। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्र, सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिनेछन् भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन। यसरी समग्रमा हेर्दा तपाईहरुका लागि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ।
शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अनावश्यक साइनो गाँस्नेहरूदेखि आफूले अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। कोही नयाँ मित्र बनाउनु त राम्रो कुरा हो, तर आफूले चाहिँ नयाँ मित्रलाई फाइदा लुटाउनु यो नराम्रो कुरा हो। त्यसैले यो कुरामा तपाईहरू संयमी बनेर अगाडि बढ्नुपर्छ। आजको मेहनत तपाईहरूको पूर्ण खेर नै जान्छ भन्ने खालको दिन त होइन, तर एउटा सानो सानो काम बनाउनका लागि पनि ज्यादा आफूले मेहनत गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। छोटो समयमा अन्य दिनमा काम बन्थ्यो भने आजको दिनमा ज्यादा समय लगाउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर समस्याबाट नभाग्ने व्यक्तिले मात्र आजको दिनमा लाभ लिन्छन् भन्ने खालको दिन रहेको छ। आजको दिनमा बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। ज्यादा दौडधुप लगानीका क्षेत्रमा गर्नु राम्रो हुँदैन। आज पुरानै तपाईहरूले व्यवसायलाई अगाडि बढाउने प्रयत्न गर्नुहोला। पुरानै क्षेत्रलाई फराकिलो बनाउनका लागि लगानी गर्न सक्नुहुन्छ, यसो भए राम्रो हुन्छ। श्रम र प्रयत्नको उचित मूल्य तपाईहरूलाई मिल्न सक्ने सम्भावना अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा देखिएको छ। अप्रत्याशित ढङ्गले आफूलाई केही उपलब्धि हासिल हुन सक्नाले मनमा उमङ्ग पलाउन सक्ने सम्भावना रहन्छ, तर ज्यादा आफू फुर्किहाल्दाखेरि पनि दोस्रोले फाइदा उठाउन सक्छन्, यसमा पनि विचार पुर्याउनुपर्छ। अनुभवी व्यक्तिहरूको राय जरुर लिएर अगाडि बढ्नुपर्छ। जान्ने बुझ्नेको राय सल्लाह लिएर अगाडि बढ्दा तपाईहरूले कुनै पनि क्षेत्रमा त्यस्तो साह्रो ठुलो घाटा नै झेल्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज व्यवसायी वर्ग आदिका लागि सामान्य लाभ मिल्ने दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था त हो, तर आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव सकारात्मक छ, त्यसैले आज नचिताएको मान्छेले तपाईहरूलाई सहयोग दिन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा अनावश्यक विषयमा विवाद कोही व्यक्तिहरूसँग चाहिँ आफूले गर्नु राम्रो हुँदैन। तर्क वितर्क आदिमा रुमलिनु राम्रो हुँदैन। अलिकति ज्यादा चाहिँ तपाईहरूको चाहिँ तर्क पर्न लाग्यो भने तपाईहरूले चुप लागेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। सवारी साधन र भौतिक सम्पत्ति आदिको प्रयोग गर्दा ध्यान दिनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। प्रवास क्षेत्र भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ आजको दिनमा। आज तपाईहरूले चाहिँ अलिकति आफन्त अथवा दिदीबहिनी आदिका काममा पनि खट्नुपर्छ कि भन्ने खालको सम्भावना रहेको छ। आफ्ना योजनाहरूलाई तपाईहरूले पनि गोप्य राखेर अगाडि बढ्नुपर्छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नुपर्छ, यसो भए अशुभतामा कमी हुन्छ। उत्तर दिशातिरबाट राशि अनुसार कार्यको थालनी गर्नु राम्रो हुनेछ। घर गृहस्थमा गृहिणी वर्ग आदिले ज्यादा व्यस्त रहनुपर्ने दिन हो आजको दिनमा। विशेष तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने निकै सतर्क भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो दिन हो, तर पनि तपाईहरूमा केही असन्तुष्टि बढ्न सक्छ। प्रेमी प्रेमिकाका लागि पनि बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। कम्ती बोल्ने, अरूको कुरा ज्यादा सुन्ने, यसरी अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा भौतिक वस्तुतिर तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। घरायसी सरसामान आदिको चाहिँ आफूले जोहो गर्न सक्ने सम्भावना पनि रहनेछ। विलासी सामानको प्रयोग गरेर अरूको मन आफूतिर आकर्षित गर्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। मनका इच्छा र आकांक्षाहरूमा पूर्ण व्यवधान सृजना हुन्छ नै भन्ने खालको दिन होइन, तर इच्छा आकांक्षाहरू पूरा गर्नका लागि आफूले ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिन मनोरञ्जन पूर्ण रहन सक्छ। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने भएका कारणले गर्दा महत्त्वपूर्ण गर्नै पर्ने काममा पनि विलम्ब हुन सक्ने सम्भावना रहनेछ। तर पनि अन्तिममा भने आफू सफल भई छाड्नुहुनेछ। मनमा निराशा र वैराग्यका भावनाहरू गरिन्छ भन्ने खालको दिन होइन। आजको दिनमा आफू अलिकति ज्यादा जागरुक बन्नुहोला। पठन पाठन आदिका क्षेत्रमा तपाईहरू रुचि राखेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले केही नयाँ ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। मेहनत र परिश्रममा कमी आउने छैन। आजको दिनमा कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज प्रेम सम्बन्धमा चिसोपन पूर्ण देखिन्छ भन्ने खालको दिन होइन। पहिले पहिले देखिएको थियो भने त्यसलाई पनि अन्त्य गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन पनि तपाईहरूको केही न केही सुमधुर रहन सक्ने सम्भावना रहेको छ। विगतका गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरूले सच्याउन सक्ने दिन पनि रहेको छ। साझेदारी पेसा आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, ठेकेदारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले विशेषतः आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि पनि अगाडि बढ्न सक्ने दिन हो। व्यापारी वर्ग आदिका लागि मनग्गे फाइदा हुन सक्छ। आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई अझ राम्रो हुँदै जान्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा धर्म कर्मप्रति ज्यादा आस्था तपाईहरूको रहन सक्छ नै भने गृहिणी वर्ग आदिले पनि केही न केही आफूमा चाहिँ खुसी उत्पन्न भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। भित्री हृदय तपाईहरूको स्वच्छ हुन सक्ने दिन हो। सकारात्मक सोच आउनेछ। गरिब गुरुबा आदिलाई आफूले सहयोग गरेर अगाडि बढ्दा राम्रो हुनेछ। प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्र, खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि अलिकति ज्यादा सङ्घर्ष गर्नु परे पनि लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रलाई सुधार गर्न सक्ने दिन हो भने तपाईहरू विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने पनि समय नराम्रो चाहिँ खासै होइन। सन्तति आदिका समस्यालाई अभिभावक वर्ग आदिले हल गर्न सक्ने दिन पनि हो। आजको दिनमा विशेष राम्रो दिन छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनुराशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना रहनेछ। काहीँ मुद्दा मामिला आदिमा आफू होमिराख्नु भएको थियो भने समय केही उत्कृष्ट तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा आफू विजयी हुन सक्ने दिन पनि हो। सकारात्मक सोच राखेर चाहिँ अगाडि बढेको हुनुपर्छ। बन्द व्यापार उद्योगतर्फ तपाईहरूको ध्यान आकर्षित हुन सक्छ र तपाईहरू पहिलेदेखि खटिराख्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूको दैनिकी नै हो भने विशेष तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। अधिकार प्राप्तिका लागि आफू लड्न सकिन्छ, भिड्न सकिन्छ, सङ्घर्ष गर्न सकिन्छ भन्ने खालको दिन हो। यसो भनिरहँदा फेरि आफूले जता पाए त्यतै बोलिरहनु पनि राम्रो चाहिँ हुँदैन। अलिकति गम्भीर तरिकाले अगाडि बढ्नुहुन्छ भने ठिक ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने कोसिस भने गर्नेछन्, प्रयास भने उनीहरूको हर बखत रहनेछ, तर पनि उनीहरूले सफलता हात लगाउन सक्दैनन्, आफू सफल भइन्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। गुमेको अधिकार ल्याउन तपाईहरू सक्षम बन्नुहुनेछ। सहयोगीहरू जुट्नेछन्, रोकिएका काम सजिलै सम्पादन गर्न सक्षम बन्नुहुनेछ। सानोतिनो प्रयत्नले पनि ठूलो काम तपाईहरूको बन्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा पारिवारिक यात्रा पनि हुन सक्ने सम्भावना रहन्छ। यदि पहिलेदेखि केही योजना बनाउनु भएको छ भने, होइन भने पनि तपाईहरूले केही योजना बनाउन सक्ने सम्भावना रहनेछ। स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर मिल्न सक्छ। कतैबाट केही नयाँ चिजवस्तुहरू खान सक्ने सम्भावना पनि रहन्छ। होइन भने दैनिक आफूले खाने खानपान आदिमा पनि आफूले स्वाद खोज्न सक्ने दिन हो। आजको दिनमा घरमा आफूले किचकिच गर्नु त राम्रो हुँदैन, तर पनि आजको दिनमा तपाईहरूले अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुहुन्छ भने, अभिभावक वर्ग आदिको आशीर्वाद लिएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। माया प्रेममा सामिप्यता बढ्नेछ। आज प्रेमी प्रेमिकाका बीचमा चाहिँ कसिलो सम्बन्ध तपाईहरूको रहन सक्छ भने पति पत्नी बीचमा पनि मायाको डोरो कसिलो बन्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले हलुका रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा सञ्चार क्षेत्र, खेलकुद क्षेत्र आदिमा रहने व्यक्तिहरूले पनि केही हदसम्म आफूलाई राम्रो भएको महसुस गर्न सक्ने दिन हो भने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा केही लाभ लिन सक्ने सम्भावना रहनेछ। विशेषतः तपाईहरूको शरीरमा ऊर्जा सकिएको थियो भने पनि ऊर्जा केही हदसम्म चाहिँ बढ्न सक्ने दिन हो। आजको दिनमा तपाईहरूले चाहिँ प्रवास क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ सन्तति आदिका समस्यालाई अभिभावक वर्ग आदिले चाहिँ हल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। समग्रमा तपाईहरूका लागि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफू ज्यादा क्रियाशील रहनु पर्ला आफ्ना कार्यक्षेत्र आदिमा, तर पनि तपाईहरू क्रियाशील रहे अनुसार मेहनत गरे अनुसार लाभ लिन सक्ने सम्भावना रहनेछ। बोलीको भरमा कामहरू विशेष सम्पादन हुन सक्छ। तपाईहरूका नबनेका कामहरू पनि आजको दिनमा बन्न सक्ने सम्भावना रहन्छ। त्यसका लागि आफूले निकै जागरुक भएर अगाडि चाहिँ बढ्नै पर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। आजको दिनमा पञ्चम स्थानीय कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। व्यावसायिक यात्राको सम्भावना हो। सानातिना सामान्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। मनज्ञ आम्दानी बढाउन सक्ने दिन हो। आर्जित धनलाई सञ्चय गर्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। फजुल खर्चमा तपाईहरूले पूर्ण जोड दिनु पनि राम्रो चाहिँ हुँदैन। आज विभिन्न भौतिक साधन जोड्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा केही आफूले चाहिँ विभिन्न साधनहरू जुटाउन सक्ने सम्भावना पनि रहनेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि नकार्न चाहिँ सकिँदैन। पहिलेदेखि केही योजना बनाउनु भएको थियो भने आज तपाईहरू सक्षम बन्न सक्ने सम्भावना रहनेछ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूलाई मिल्न सक्ने दिन हो आजको दिनमा। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचका सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज सामिप्यता बढ्नेछ र केही गोपनीय कुराहरूलाई गोपनीय नै राखेर अगाडि बढ्नु राम्रो हुनेछ। नयाँ कामको प्रस्ताव तपाईहरूलाई आउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा विशेष सन्तान अथवा परिवारले तपाईका कामकाज आदिमा राम्रो साथ र सहयोग दिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूलाई पूर्ण दोस्रो व्यक्तिले धोका नै दिन्छन् भन्ने खालको दिन चाहिँ होइन, तर आफूले चाहिँ कोही व्यक्तिहरूलाई चाहिँ केही काम गरिदिन्छु भनेर बोली वचन दिनुभएको छ भने त्यसलाई पुरा गर्नका लागि चाहिँ अलिकति धौधौ पर्न सक्ने सम्भावना पनि रहनेछ। तर पनि अन्तिममा गएर आफू सफल बन्न सक्ने दिन चाहिँ रहन्छ। आजको दिनमा पढाइ लेखाइ आदिमा अगाडि बढ्ने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन होइन। हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना हो। आफूले जागरुक बनेर आफ्ना काम धन्दा आदिमा खट्न सक्ने दिन चाहिँ रहेको छ। सवारी साधन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि पनि खासै खराब दिन होइन। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूले भने अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा बलभन्दा बुद्धिको उपयोग गर्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा रोजगारको सिलसिलामा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि सामान्य दिन मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कृषि तथा पशुपालन क्षेत्रमा रहने व्यक्तिहरूका लागि कृषि व्यवसायी तपाईहरू हुनुहुन्छ अथवा पशु व्यवसायी तपाईहरू हुनुहुन्छ भने सामान्य तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेष तपाईहरूले आफ्ना काम धन्दा आदिप्रति मेहनत गरेर ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। घरिघरि तपाईहरूको बोली चिप्लन सक्छ र बोलीकै कारणले गर्दा आफू लज्जित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुले बोल्दाखेरि निकै ख्याल पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्ने योजनामा तपाईहरु हुनुहुन्छ भने केही समय केही दिन पर्खनुपर्छ। तपाईहरुले बिल्कुल नयाँ काममा अगाडि बढिहाल्नु चाहिँ त्यति उचित पनि हुँदैन आजको दिनमा। तर गर्दै भन्दै आइरहेका दैनिक काम धन्दा आदिलाई भने निरन्तर अगाडि बढाउन सक्नुहुन्छ र आफूले विशेष लाभ पनि लिन सक्नुहुनेछ। आफैले गरेका निर्णयहरू कार्यान्वयन गर्नका लागि आफूलाई अलिकति ज्यादा धौधौ पर्न सक्छ अथवा तपाईहरूले चाहिँ कुनै पनि काममा अगाडि बढ्दै जाँदाखेरि काम गरौँ कि नगरौँ कि भन्ने चाहिँ दोधारेपन आफूमा उत्पन्न हुन सक्छ। यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। आफन्तका बीचमा खटपट उत्पन्न नहोस् भन्नका लागि पनि आफू संयमी रहनुपर्छ। चिन्ता र शङ्का ज्यादा आज तपाईहरूले उब्जन दिनु हुँदैन। घर परिवारभित्र मनोमालिन्य बढाउनु भन्दा यसलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। विशेष आफू धैर्यवान बन्नै पर्छ। मान्यजन आदिको सल्लाह र सुझावलाई मान्ने र त्यसरी अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने बिग्रन लागेका कामहरू पनि बन्न सक्ने सम्भावना रहनेछ। घरमा आमा हुनुहुन्छ अथवा वृद्ध स्त्री कोही हुनुहुन्छ घरमा भने उहाँहरूको स्वास्थ्यमा केही समस्या पर्न सक्ला। आफ्नो स्वास्थ्य राम्रो रहे तापनि घर परिवारका सदस्यहरूको चाहिँ स्वास्थ्यमा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। पुराना गर्दै भन्दै आइरहेका कामहरू छोड्न मन लाग्ने हुन सक्छ, दिगदारीपना बढ्न सक्ला, तर नछोड्नु होला। त्यसलाई तपाईहरूले सम्हालेर अगाडि बढ्नुपर्छ। आजको दिनमा टाढाका मित्रहरूसँग केही न केही तपाईहरूको सम्बन्ध राम्रो रहन सक्ने सम्भावना रहनेछ। सवारी साधन आदि चलाउँदाखेरि तपाईहरूले विशेष ख्याल पुर्याउनु पर्ने दिन हो आजको दिनमा। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय सामान्य राम्रो मान्न सकिन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्दा राम्रो हुन्छ। चतुर्थ भावमा रहेको चन्द्रमा भए पनि अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा आज सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले चाहिँ कडा मेहनत गर्नुपर्ने दिन हो र मात्र शैक्षिक क्षेत्रलाई सुधार गर्न सक्ने दिन रहन्छ। कर्मचारी वर्ग आदिले पनि केही संयमी चाहिँ बन्नै पर्ने दिन रहेको छ। आजको दिनमा तपाईहरूले विशेष गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने दिन पनि रहेको छ। आज खासै तपाईहरूका लागि खराबै दिन त होइन, मध्यम फलदायी दिन मान्न सकिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दाजुभाइ आदिको साथ र सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सक्ने दिन तपाईहरूका लागि रहन्छ। दाजुभाइ आदिसँगको सम्बन्ध अलिकति खराब छ भने पनि त्यसलाई सुधार गर्ने प्रयत्न गर्दा तपाईहरूलाई राम्रो हुँदै जान्छ र तपाईहरूले साथ पनि लिन सक्नुहुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। अप्ठ्यारा परिस्थिति आदिसँग आफूले जुझ्नु परे तापनि अप्ठ्यारा परिस्थितिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। बन्धु बान्धव र गुरुजन आदिको चाहिँ बुद्धिको उपयोगले तपाईहरूले लक्ष्य पहिल्याउन सक्ने सम्भावना हो। उहाँहरूको सल्लाह अनुसार तपाईहरू अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। प्रतिस्पर्धामा आफूले चाहिँ पुरुषार्थी बनेर अगाडि बढ्न सकिन्छ। आज पुरुषार्थ देखाउन सक्ने दिन हो। हिम्मत तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहन्छ। शरीरमा ऊर्जा उत्पन्न हुन सक्ने दिन पनि हो र तपाईहरूलाई राम्रो हुन सक्छ। आज शत्रुपक्ष केही कमजोर रहन सक्ने दिन पनि रहेको छ। उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। जागरुक भएर अगाडि बढ्नुपर्छ। आज नयाँ नयाँ काम गर्ने चाहिँ तपाईहरूमा सोच आउन सक्छ, तर बिल्कुल नयाँ कामको थालनी भने तपाईहरूका लागि त्यति उचित चाहिँ हुँदैन। तपाईहरूले पनि पुरानै काम धन्दा आदिलाई निरन्तरता दिनु राम्रो हुनेछ। आजको दिनमा शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्न सक्ने दिन हो र पुराना समस्याहरूलाई पनि तपाईहरूले हल गर्न सक्ने दिन चाहिँ रहनेछ। आजको दिनमा छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। यात्राको क्रममा केही रमाइलो तपाईहरूलाई लाग्न सक्ने दिन पनि रहनेछ। प्रणय सम्बन्ध, प्रेमी प्रेमिकाका बीचको सम्बन्ध तपाईहरूको केही राम्रो रहन सक्ने सम्भावना रहनेछ। एक अर्कालाई बुझ्न सक्नुहुनेछ। खोजमूलक विषयमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। आम्दानी बढाउनका लागि चालेका कदमहरू सार्थक हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा वैदेशिक क्षेत्र तपाईहरुको केही उत्कृष्ट मान्न सकिन्छ भने तपाईहरुले चाहिँ वैदेशिक क्षेत्रमा पनि नजिकका मित्रहरूको साथ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय केही हदसम्म राम्रो हुँदै जान्छ। विशेषतः आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रलाई भने सुधार गर्ने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ। कर्मचारी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने कडा मेहनत गर्नुपर्ने दिन त हो, तर पनि पूर्ण आत्तिने दिन भने होइन। आज सन्तति वर्ग आदिले अभिभावक वर्ग आदिका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ खेतीपाती आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सक्नुहुनेछ। खास गरी समय राम्रो हो, नआत्ती अगाडि बढ्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।